शिक्षामा हाम्रो ध्यान अक्सर के पढाउने भन्ने कुरामा जान्छ, हैन? तर आजको यो विश्लेषणमा एउटा अलि फरक प्रश्नमा घोत लियौं। कतै के पढाउने भन्दा कसरी पढाउने भन्ने कुरा पो बढी महत्त्वपूर्ण छ कि? आउनुहोस्, शिक्षण विधिको गहिराईमा डुबुल्की मारौं।
त्यसो भए छलफलको सुरुवात यहीँबाट गरौँ न त। महत्त्वपूर्ण कुरा के हो? पाठ्यक्रम यानि कि किताबमा लेखेको कुरा, कि त्यो कुरालाई विद्यार्थीको दिमागसम्म पुर्याउने तरिका? सोच्नुहोस् त, संसारकै उत्कृष्ट पाठ्यक्रम होला, तर त्यसलाई सिकाउने तरिका नै प्रभावकारी भएन भने के होला? हो, यही प्रश्नले नै आजको हाम्रो विश्लेषणलाई डोर्याउनेछ।
ल, अब मूल कुरामा प्रवेश गरौँ। शिक्षण विधि भनेर हामी खुब सुन्छौँ, तर यो वास्तवमा हो चाहिँ के? यसको खास अर्थ के लाग्छ? आउनुहोस्, यसलाई अलि स्पष्ट पारौँ। शिक्षण विधि भनेको सीधा भाषामा ज्ञान, सीप र धारणा सिकाउने एउटा व्यवस्थित तरिका वा प्रक्रिया हो। यहाँ सबैभन्दा महत्त्वपूर्ण शब्द हो व्यवस्थित। मतलब यो जे मन लाग्यो त्यही गर्ने काम होइन। यो त एउटा सोचेर, सम्झेर, योजनाबद्ध तरिकाले अपनाइने प्रक्रिया हो।
यसलाई अझै सरल तरिकाले बुझ्न सकिन्छ। पाठ्यक्रमले के सिकाउने भन्ने प्रश्नको जवाफ दिन्छ भने शिक्षण विधिले चाहिँ कसरी सिकाउने भन्ने प्रश्नको। यो त शिक्षक, विद्यार्थी र विषयवस्तुलाई जोड्ने एउटा पुल जस्तै हो, जसले किताबको ज्ञानलाई कक्षाकोठामा जीवन्त बनाउँछ।
शिक्षण विधि के हो भनेर त बुझ्यो, तर यो यति धेरै महत्त्वपूर्ण चाहिँ किन छ त? सही विधिको छनौटले कक्षाकोठामा साँच्चीकै के त्यस्तो जादु गर्छ होला? अब यसको महत्त्वबारे कुरा गरौँ।
यो भनाइले नै सबै कुरा प्रष्ट पार्छ, होइन त? विषयवस्तु जतिसुकै राम्रो होस्, त्यसलाई प्रस्तुत गर्ने तरिका मिलेन भने त्यसको कुनै अर्थ रहँदैन। तर सही विधिले सामान्यभन्दा सामान्य विषयलाई पनि एकदमै रोचक र अविस्मरणीय बनाउन सक्छ।
सही शिक्षण विधिको पहिलो फाइदा भनेको यसले सिकाइलाई परीक्षाको लागि घोक्ने विषय मात्र बनाउँदैन, बरु अर्थपूर्ण र दिगो बनाउँछ। यसले के पनि बुझ्छ भने हरेक विद्यार्थी फरक हुन्छन् र उनीहरूको सिक्ने तरिका पनि फरक हुन्छ। अनि जब विद्यार्थीहरू आफै सक्रिय र सृजनशील हुन्छन् नि, तब शिक्षक र विद्यार्थी दुवैको समय र शक्तिको बचत पनि हुन्छ।
यसको महत्त्व यतिमै सकिँदैन। राम्रो विधिले गर्दा एकदमै गाह्रो मानिएको विषय पनि सरल बन्न पुग्छ, जसले सिकाइलाई सबैको पहुँचमा ल्याउँछ। यसले विद्यार्थीहरूमा सिक्नका लागि एक किसिमको उत्साह र प्रेरणा जगाउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले विद्यार्थीलाई केवल सुनेर बस्ने श्रोताबाट सिकाइ प्रक्रियाको एक सक्रिय सहभागीमा बदलिदिन्छ। यति धेरै फाइदा रहेछ भनेपछि अब प्रश्न उठ्छ, सबैभन्दा उत्तम शिक्षण विधि कसरी छान्ने त? के सबै विषय, सबै विद्यार्थी, सबै अवस्थामा एउटै विधिले काम गर्छ? पक्कै पनि गर्दैन। सही विधि छनौट गर्नु आफैमा एउटा कला हो र यसका केही निश्चित आधारहरू छन्।
विधि छनौट गर्दा धेरै कुरामा विचार पुर्याउनुपर्छ, जस्तै आजको पाठको खास उद्देश्य के हो, विद्यार्थीहरूको उमेर, रुचि र स्तर कस्तो छ, विषयवस्तु सैद्धान्तिक छ कि प्रयोगात्मक, अनि कक्षाकोठामा कति समय र के कस्ता स्रोत साधनहरू उपलब्ध छन्। यी सबै प्रश्नको जवाब खोज्दै जाँदा सही विधिको बाटो देखिन्छ। एउटा कुरा के याद राख्नुपर्छ भने संसारमा कुनै एउटा सर्वश्रेष्ठ विधि भन्ने हुँदैन, बरु हरेक अवस्थाका लागि सबैभन्दा उपयुक्त विधि हुन्छ।
अहिलेसम्म हामीले छलफल गरेका सबै कुराहरूलाई सम्झनका लागि एउटा एकदमै सरल तर शक्तिशाली सूत्र छ। त्यो हो 5 को सूत्र। यो नै आजको हाम्रो विश्लेषणको मुख्य निचोड हो भन्दा पनि हुन्छ।
अब यो 5 को सूत्रलाई अलि निहालेर हेरौँ है त। कुनै पनि पाठको तयारी गर्नु अघि यी 5 प्रश्न आफैलाई सोध्न सकिन्छ। पहिलो, के सिकाउने, अर्थात् विषयवस्तु के हो? दोस्रो, कसलाई सिकाउने, अर्थात् विद्यार्थी को हुन्? तेस्रो, किन सिकाउने, अर्थात् यो पाठको उद्देश्य के हो? चौथो, कति समयमा? र पाँचौं, कस्तो स्रोत साधन प्रयोग गरेर? यी 5 प्रश्नको जवाफले नै सबैभन्दा प्रभावकारी शिक्षण विधि छनौट गर्न मद्दत गर्छ।
त्यसैले शिक्षण विधि भनेको केवल पढाउने एउटा माध्यम मात्र होइन, यो त प्रभावकारी सिकाइको मुटु नै हो।